यति बेला हामीसँग संवादका लागि हुनुहुन्छ डाक्टर विजय मिश्र, यहाँलाई स्वागत छ, नमस्कार।
हस्, धन्यवाद।
विषयवस्तुको प्रारम्भ गरौँ। तपाईँले यो सरकार बनेको यो समयावधि, विशेषतः सरकारका प्रधानमन्त्रीले शपथ ग्रहण गरिसके पछाडि र आजका मितिसम्म यो बिचमा थुप्रै किसिमका टिका टिप्पणी भए सरकारमाथि। कसैले बालेन आएपछि काया पलटै भयो भनेर चर्चा गरिरहँदा कतिपयले बालेन आएपछि सबै बिग्रियो, सबै भत्कियो, हामीले त काया पलटै गरेका थियौँ भनेर पुराना दलहरूले भनिरहँदा एउटा तपाईँ स्वतन्त्र एउटा राजनीतिक विश्लेषकका हैसियतले वा नागरिकका हैसियतले चाहिँ यो सरकारको यो समयावधिलाई चाहिँ कसरी लिनुभएको छ, यहाँबाट सुरु गरौँ।
एउटा बच्चा जन्मिन पनि गर्भमा 9 महिना लाग्छ अरे होइन? त्यसो भएपछि यो सरकार कति महिनाको भयो त अहिले भन्ने कुरा सबभन्दा पहिले आयो। अरू भएको भए 100 दिन चाहिँ हनिमुन पिरियडै मनाउँथे।
हजुर।
बालेन्द्र शाहले 100 दिनको लागि 100 काम भनेर एउटा फ्रेमवर्क बनाएर 100 दिन पछाडि त यसमा यो पुरा भयो, यो पुरा भएन भनेर खुलस्त भने, पुरा नभएकोलाई पुरा भयो भन्दै भने छैनन् होइन? यति पर्सेन्ट बाँकी रहे पनि भनेकै छन्।
हजुर।
हामीले त्यसमा नम्बर दिँदाखेरि केही पत्रकारहरूले यसमा म 60% दिन्छु, कसैले 70%, उनीहरूले 85% दाबी गरेका छन्। तर अब टिचरको आफ्नो आफ्नो हो मूल्याङ्कन गर्ने तरिका। केपी ओलीले हो भने त 0 नै हाल्छ होइन? केपी ओलीलाई 7वटा शून्य हाल्दै हुन्छ उसको चाहिँ कामको मूल्याङ्कन हेर्दाखेरि। त त्यसो भएपछि समग्र केपी ओलीको पालामा, देउबाको पालामा, प्रचण्डको पालामा अथवा अरू अरूको पालामा पटक पटक भएको काम र यो सरकारले 4 महिनामा गरेको काम हेर्दाखेरि धेरै काम यो सरकारले गर्यो भने त्यसै देखिन्छ। ग्राफ नै बनाउने हो भने अहिले गुगललाई सोध्नुभयो भने, एआईलाई सोध्नुभयो भने पनि पहिलेको भन्दा यसले यति बढी काम गर्यो भने देखाइहाल्छ।
हजुर।
अब हामी अहिले के काम गर्यो भन्दाखेरि सबभन्दा पहिलो त 45 जनाको मन्त्री परिषद बनाएन, 25 भन्ने ठाउँ घटाएर 17मा ल्यायो, त्यही ठुलो कुरा।
17।
अर्को कुरा तपाईँले हेर्नुभयो भने भ्रष्टाचारीहरूलाई कारवाही गर्नको लागि कानुनै बनाउने काम गर्यो, केही मान्छेलाई ल्याएर थुनो पनि हिम्मत गर्यो होइन? त्यो हिम्मत चाहिँ छ नि त।
ओहो।
त्यो पनि हिम्मत गर्नेमा किन मिली बाँडीचुडी खाउँ भन्नेमा गएन। एनसेलको पैसा अरू पार्टीहरूले सरकार हुँदाखेरि नहुँदा पनि प्रतिपक्षहरूले बाँडीचुडी खाए, पहिले मिलाएर खाए भन्थ्यो नि त, वाइट बडी मिलाएर खाए भन्ने थियो नि त। यिनीहरूले चाहिँ मिलाएर खाने होइन, तिर्नुपर्छ भन्नेमा गए। अलिकति फरक चाहिँ के छ भने बालेन्द्र शाह स्वयं र सुदन गुरुङ अथवा एक दुईजना अरू पनि होला, म त्यति देखाएको छैन, तर बालेन्द्र शाह चाहिँ भ्रष्टाचार गर्नु हुँदैन भन्ने पक्षमा छन्। जसरी हर्क साम्पाङ भ्रष्टाचार गर्नु हुँदैन भन्ने पक्षमा छन्, त्यसै छन्। तर बालेन्द्र शाहको पार्टीको अध्यक्ष रवि लामिछाने अथवा अर्थमन्त्री त्यो अर्को अथवा अरू कुनै मन्त्रीहरू चाहिँ कसरी बालेन्द्र शाहलाई छलेर, बालेन्द्र शाहलाई छा नदिकन कसरी भित्रैबाट भ्रष्टाचार गर्न सकिन्छ भनेर उनीहरू कसरत गरिरहेछन्। यसले गर्दा बालेन्द्र शाहलाई आफूलाई एक्लो महसुस पनि भइरहेछ। त्यसो भएपछि नागरिकहरूको तर्फबाट हामीले भन्नुपर्दाखेरि, एउटा प्राज्ञिक वर्गको तर्फबाट भन्नुपर्दाखेरि मन्त्री परिषदभित्र अथवा त्यो पार्टीभित्र त्यो सांसदहरू धेरै खुरापातवाला मान्छेहरू पनि छन्। तर बालेन्द्र शाहको मात्रै अनुहार हेर्ने हो भने, प्रधानमन्त्रीको अनुहार हेर्ने हो भने उनले केही सङ्कल्प लिएर आएका छन्। उनकै अनुहार हेरेरै हो 183वटा सिट जनताले राजसपालाई दिएको, घन्टीलाई दिएको।
हो।
रविको अनुहार हेरेर, सिल्ली प्रवृत्तिका रविको अनुहार हेरेर दिएको होइन। यो कुरा चाहिँ सबैले बुझेका छन्। त्यसो भएकोले रविहरू पनि बाध्य भएर बालेन्द्र शाहलाई हटाउन सकिरहेको छैनन्, हटाउने हल्ला गरिरहेछन्। भारतले हटा भन्यो अरे, आयो अरे उहाँ हनुमानको पम्प लगाएर पठायो हनुमानलाई भन्छन्।
प्रयास त गरे हो नि भारतले।
भारतले प्रयास गर्यो, तर यिनले पनि प्रयास गर्यो, गणित पुर्याउनै सकेनन्। गणित पुर्याउन नसकेपछि के भयो त? चुप्ला थन्किए।
गणित नपुग्या कि रविले नचाहेको?
नचाहे के चाह भेट्टाको छोड्छ रविले। रवि पैसा कमाउनलाई अमेरिका गएको होइन,
हो।
नेपालको राष्ट्रियता प्रचार गर्न गएको हो र।
भनेको रविको त्याग त बाध्यात्मक त्याग हो होइन?
हो नि, अहिले त रविको त्यागै होइन नि त। आफू सुरक्षा कसरी आफू जेल नपर्नेबाट बच्ने, जस्तै सहकारीको केसको मुद्दालाई फिर्ता गराउने कामहरू यही सरकारबाट गर्न लाउने, राजधानी डबल प्रयोग गरेको मुद्दामा राजधानी त्यसो डबल प्रयोग गरेको दुरुपयोग गरेको छ भने 25,000 50 मात्रै जरिवाना गरेर कमभन्दा कम जरिवाना उम्काउने, यही फिराकमा नै लागेका छन्।
फिर्ता लगिसक्यो।
अनि त्यो त भने आफू कसरी बच्ने भन्ने विचार, आफू नेपालको कानुनी डन्डाबाट बच्नको लागि मात्रै उनी कसरत गरिरहेछन्। प्रधानमन्त्री कुरा त पछिको कुरा हो। प्रधानमन्त्री हुन त जेनजी आन्दोलनमा मै बेलामा उनलाई 24 गते निकालेर प्रधानमन्त्री बनाउनै ल्याएको भनेर मान्छेले भनिरहेछ नि त।
हो हो,
त्यो अर्को त्यो राजीव खत्री भन्ने एकजना पत्रकार साथी हुनुहुन्छ, उहाँले त सांसद हुनुहुन्छ, उहाँलाई म पहिले चिन्छु।
अहिलेको सांसद हुनुहुन्छ नि ज्वाला सङ्ग्रौला।
होइन, ज्वाला सङ्ग्रौलाले त्यो भन्ने भन्दा पनि, ज्वाला सङ्ग्रौला भन्दा पनि अलिकति पत्रकार, स्ट्यान्डर्ड पत्रकार थिए हाम्रो राजीवजी होइन। उहाँले फेसबुकमा लेखेको हेर्थेँ मैले। ज्वालाजी पनि एउटा महिला हो, महिला सङ्घर्षशील हुनुहुन्छ, उहाँलाई एउटा टेलिभिजन कार्यक्रम चलाउनुहुन्थ्यो, एउटा इन्टरभ्यूमा मलाई पनि बोलाउनु भएको थियो होइन। कति सोबर खालको मान्छे हुँदो रहेछ बोलीचालीमा होइन, तर अब राजनीतिमा त आफ्नो रङ देखाउनै परिहाल्यो, देखाउनुहुन्छ, कहिलेकाहीँ देखाउनु पाइन्छ। आशिका
हाँसिका तामाङ।
तामाङले आफ्नो रूप देखाइरहेछन् होइन। त्यो सबै मेरो यो पाँचवटा औँला बराबर छैन नि त। अनि त्यो यस्तो त्यो यस्तो सबैको आफ्नो आफ्नो स्वभाव छ, गर्छन्।
हो हो
तर जहाँसम्म रवि लामिछानेले चाहिँ त्यतिखेर प्रधानमन्त्री बन्नको लागि बोलाइएको थियो, ल्याइएको थियो, तर नेपाली सेनाले बन्न दिएन भन्ने कुरा छ। अब नेपालमा नेपाली सेना नभएको भए जेनजी आन्दोलनको बेलामा विदेशी सेनाको घुसपैठ भइसक्थ्यो।
हो हो।
नेपाली सेनाले बुद्धि पुऱ्याएकोले, सहनशीलता गरेकोले
तर अहिले सेनामाथि चौतर्फी घेराबन्दी या प्रश्न भए पनि तर त्यो बेला कम्तीमा विदेशी सेना त घुस्न दिएन नि होइन उनले।
त्यही त त्यति ठुलो कुरा हो नि, देशै कोल्याप्स हुन दिएन भन्नु पऱ्यो।
हो
त्यसो त्यो त त्यसको लागि त हामीले सेनालाई सेलेक्ट गर्नै पर्छ। त्यो मतलब म त त्यतिखेर त्यही दिनदेखि मैले बोलिरहेको छु, मान्छेहरूले त्यो हेरिरहेछन्।
हो हो।
तर मसँग सेनाको सम्बन्ध मसँग छैन, चिनजान पनि छैन सेनाको मान्छेहरूसँग त्यति खास। तर के छ भनेदेखि नेपाली सेनाको गराई, अन्तर्राष्ट्रिय रूपमा नेपाली समाजको छवि जुन छ, संयुक्त राष्ट्रसङ्घको सेनाको संयुक्त राष्ट्र त्यो जुन छ नि त्यो स्ट्यान्डर्ड ऱ्याङ्क पुरा गरेको छ नि त आफूले, त्यो हेरेर अथवा नेपालीहरू सेनामा ब्रिटिसमा भर्ना हुँदा, भारतमा भर्ना हुँदा, अरू ठाउँमा नाम कमाएको अवस्थाहरू जुन देखिन्छ, त्यसले गर्दा नेपाली सेनाको गौरव अहिले पनि छ। त्यो गौरव मात्रै छ नेपाल, अरू यहाँ त कसैको गौरव छैन। त्यसैले नेपाली सेनाले नै बालेन्द्रलाई पनि संरक्षण दिएको अथवा केही केमिस्ट्री मिलेको हुनसक्छ, जसले गर्दाखेरि बालेन्द्रले 24 गते भदौको हेडक्वार्टर जानुहोस् वार्ता गर्न भनेर पठाएकै हो, लेखेकै हो नि त।
हो हो, जङ्गी अड्डा।
सुशीला कार्कीलाई प्रधानमन्त्रीमा सपोर्ट गर्नुहोस्, हेडक्वार्टर जानुहोस् भनेर लेखेकै हो।
तर बालेन शाहका तत्कालीन अभिव्यक्तिहरू या सामाजिक सञ्जालमा लेखेका स्ट्याटसहरू र वर्तमान कार्यशैली त बीच त विरोधाभास देखियो नि। त्यति बेला जङ्गी अड्डा जानुहोस् भन्नुभयो होइन, त्यसलाई कतिपयले गणतन्त्रका पक्षधरहरूले त्यो प्रतिगमनकारी अभिव्यक्ति भने, किनकि राष्ट्रसत्तात्मक शासन प्रणाली अथवा राजा ल्याउन खोज्यो भनेर आरोप लाग्यो उनीमाथि, खोजेका थिए भनेर आरोप लाग्यो, सेना पनि तयार थियो भन्ने आरोप लाग्यो, ज्ञानेन्द्र शाहले मानेनन् या जियो पोलिटिक्सले सबै वातावरण मिलेन भनियो। तर अहिले चाहिँ टोटल्ली म गणतन्त्रवादी हुँ भनिरहेछन् बालेन शाह। त्यति बेला चाहिँ जङ्गी अड्डा वार्ता गर्न जाऊ भन्ने।
होइन, यसो हो, बालेन्द्र शाहले गणतन्त्रवादी भनेको भए, म गणतन्त्रवादी हुँ भनेको भए, बालेन शाहको परिवार हेर्नुहोस् क्या, राज संस्थासँग एकदम नजिक भएको परिवार हो।
हो हो।
उनको बुवाको हेर्नुभयो भने लगभग लगभग राजाको स्वास्थ्य सल्लाहकार जस्तै भएर बसेको मान्छे हो।
उहाँको श्रीमतीको हिमानी ट्रस्टसँग कोर्डिनेसन भनिन्छ बालेन शाहको।
त्यही त अब त्यो सबै कुराहरू हेर्दाखेरि तपाईँहरूले बालेन शाहलाई गणतन्त्रवादी भन्ने म चाहिँ पत्याउँदैन।
तर उहाँले मधेसका नेताहरूलाई बोलाएर आश्वस्त त पार्नु भएको छ नि, म सङ्घीयताप्रति, गणतन्त्रप्रति,
जसलाई जे भन्दा त्यही हुन्छ नि।
धर्मनिरपेक्षताप्रति प्रतिबद्ध छु भनेका छन् उनले।
अब यसो हो, तपाईँ कसैले आफ्नो गाउँमा जानु, घर जानुभयो भने हजुरआमालाई भेट्नुभयो भने खुट्टामा ढोक्न जानु न, तर गाउँको छिमेकीलाई भेट्नुभयो भने के हुन्छ, नमस्कार अङ्कल भन्नु छ होइन, अथवा साथी भेट्नु के ए यार के छ भने हात मिलाउनु छ होइन।
जान्छु। हो हो हो।
त्यो मान्छे अनुसार बोल्नुपर्छ नि, तपाईँले गर्नुहुन्छ व्यवहार, उसले पनि त्यही मान्छे अनुसार नमस्ते गरेको, उनीहरूलाई जे चाहिए त्यही भनिदिएको। तत्काल के छ, सुदन गुरुङले हिजो हेर्नु भएन, त्यो उहाँ कत्रो देशभरि आन्दोलन छ, बाबुआमालाई बोलाएर ल्याए, त्यो बहिनीको के अरे त्यो थार गरिमाको यहाँ ल्याएर उनी सोफामा बस्दै बस्दै उनीहरूलाई सोफामा राखे, आफू भुइँमै बसेर कुरा गरियो अरे, त्यो गृहमन्त्री भुइँमा बसेर कुरा गरेपछि मानिदिए।
गरिमा चौधरी।
यो न हो नि विपद कसरी व्यवस्था, विपद व्यवस्थाको कुन चाहिँ एउटा सांसद तिनले चाहिँ यो यसलाई विपद व्यवस्थापन गर्न आउँदैन, द्वन्द्व व्यवस्थापन गर्न आउँदैन, नयाँ केटा पऱ्यो ठिटो पऱ्यो भन्थे सुदन गुरुङले संसदमा।
सेन्टिमेन्ट बटुल्न त उहाँलाई
अनि तिनलाई मैले भने तिमीभन्दा बढी त विपद व्यवस्थापनको तालिम लिएर नेपालमा कहाँ कहाँ भूकम्प गएको छ, के गएको छ, बाढी पीडित भएको ठाउँ राहत बाँड्न त आर्मी सँगसँगै जान्थे त यी त।
होइन, त्यो त उनलाई थाहा छ नि, पहिल्यैदेखि थाहा छ।
त्यही त, अनि त्यो पनि विपद हो, यो अहिले पनि विपदै हो नि, राजनीतिक विपद र प्राकृतिक विपद त आखिर विपदै हो नि त।
हो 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 हो, दुइटै विपद
अनि दुइटै विपदलाई कसरी समाधान गर्नुपर्छ भनेर उनलाई थाहा छ।
उनलाई थाहा छ राम्ररी।
त्यही भएर उनी भोट त्यही घुँडे बस्दै त्यही फोटो भएर अहिले स्वागत नेपाल जस्तो मान्छेले पनि त्यसलाई हालेर यो चाहिँ जेसुकै हो भने यो चाहिँ राम्रो हो, मलाई मन पऱ्यो है गृहमन्त्रीको भनेर भन्न थाल्छ मान्छेले होइन। मैले
तपाईँ चाहिँ के भन्नुहुन्छ, कति बेला स्टन्ट बनाएका छन् त्यसलाई?
के स्टन्ट भनेर हुन्छ, जतिसुकै जे भए पनि साइन गराइसके,
हो, एग्रिमेन्ट भइसक्यो।
एग्रिमेन्ट भइसक्यो होइन, अब अरूले कराएर चिचाएर हुन्छ। तर एउटा कुरा चाहिँ गर्नुपर्छ, त्यहाँ कानुनमा संशोधन गरेर भए पनि लेखेछ, कानुन मात्रै संशोधन गरेर हुँदैन, संविधानमै संशोधन गरेर लेख्नु पर्थ्यो क्या। त्यो चाहिँ गृहमन्त्रीको लागि पनि कानुन मन्त्रीको लागि पनि एउटा अवसर हुन्थ्यो। किन एउटा अहिले मुद्दा जनताकै पक्षमा लागेर जनताको आवाज अन्तर्गत रहेर ल जनताले यो मागेका छन्, फाँसी मागेका छन्, त्यसैले गर्दा फाँसीको सजाय राख्न संविधान संशोधन गर्नुपर्छ भनेर सरकारले आफै आन्दोलनकारी भएर लिएर संसदमा गयो भने त अनि एमालेको, काङ्ग्रेसको, नेकपाको यिनीहरूको त मुखुन्डो उग्रिन्थ्यो नि त, त्यहाँ त विरोध गर्न पाउँदैन थियो तिनीहरूले, अनि संविधान संशोधन गर्थे।
हो हो।
त्यही हुलमा स्थानीय चुनाव गैर राजनीतिक रूपमा गर्ने भन्ने कुरा होइन, त्यही हुलमा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको निर्वाचन गर्ने भनेर जेनजीहरूले मागेको कुरा, यो तिनवटा कुरा पुरा गरेर लग्यो भने एउटा बलात्कार गरेर हत्या गरेको केसमा फाँसीको सजाय दिने भनेर संशोधन गर्नको लागि संविधानमा, अर्को प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको निर्वाचन बनाउने गरी संशोधन गर्न लागि, अर्को स्थानीय निर्वाचन गैर राजनीतिक रूपमा गर्नको लागि, यो तिनवटा कुरा गर्न मात्रै पहिले संविधान संशोधन गरौँ भनेर लग्यो भने दुई तिहाई पुऱ्याउन सकिन्छ क्या अहिले। अनि त्यति भइसकेपछि के हुन्छ, एउटा बहस कति दिनमा सकिँदो रहेछ भन्ने देखिन्छ। अनि जनता नत्र मात्र नेपालमा वुमेन मुभमेन्ट अथवा महिलाहरूको सशक्त आन्दोलन अगाडि बढ्छ, महिलाहरूको सशक्त आन्दोलन अगाडि बढ्न सक्छ।
सशक्तिकरण
यसमा अहिले पनि हामीले अलिकति उकास दियो भनेदेखि यो संविधानै लेख्न लाउनु पर्छ, त्यहाँ कानुन मात्रै संशोधन गर्नु भएन। महिलाहरू तपाईँहरू उठ्नुहोस्, जाग्नुहोस्, यो बेलामा संविधानमै चेन्ज गर्न लगाउने गरी अगाडि बढ्नुहोस्।
भनेको मृत्युदण्डको कानुन आवश्यक छ त्यसो भए।
केही कुरामा त आवश्यक छ नि त, भारतमा छ, चिनमा छ, दुई ढिङ्गा बिचको तरुलमा चाहिँ किन छैन?
सबै देशहरूमा छ, यहाँ मात्रै किन नहुने भन्ने एउटा। तर मानवाधिकारका दृष्टिकोणले कतिको उपयुक्त हुन्छ भन्ने प्रश्नहरू पनि
होइन, त्यो त पश्चिमाहरूसँग बढी बजेट खाएको आइएनजिओहरूले त्यो देखाउने, किन यहाँनिर भ्रष्टाचार गर्न पाइन्छ, यहाँनिर गलत काम गर्न पाइन्छ, यहाँनिर भन्न अब यौनजन्य व्यवहारहरू गर्न पाइन्छ भनेर यहाँ उर्वर भूमि बनाएको छ नि त मान्छेहरूले यसलाई।
हो हो।
अब त्यसो भएपछि त्यो मृत्युदण्ड दियो भने त उनीहरू फस्छन्, अनि उनीहरूले आफू सेक्युर हुनलाई नेपालमा चाहिँ त्यो भने रमाइलो गर्न आउने मान्छेहरूलाई त अप्ठ्यारो हुन्छ। त्यो रमाइलो गर्न आउने मान्छेहरूको मार्फत भन्नु अब एनजिओ आइएनजिओ मार्फत सबैले मानव अधिकारको कुरा गरेर त्यो एउटा पहेँलो ड्रेस लाउनेले मान्छे मार्न चाहिँ पाइँदैन भन्छन्। राजनीतिक कारणले मार्न पाइँदैन भन न, राजनीतिक सवालमा मार्न पाइँदैन भन न, तर मान्छेलाई पाँचजनालाई काटेर हिँड्ने त्यसलाई नकाटेर के गर्नु होइन भन्नु न एउटा कुरो। पाँचजना मान्छेलाई हो जघन्य अपराध भनेर परिभाषित गर्नु, सबै जघन्य अपराधमा नभए पनि केही चार पाँचवटा कुराहरू ल्याएर राखेर यस्तोमा चाहिँ फाँसी दिन पाइन्छ भनेर के अरे मृत्युदण्ड दिन नपाइने भन्ने त्यहाँ छ नि, तर भनेर त्यहाँ राखेर जस्तै गोपनीयताको हक भनिन्छ नि त, यति हुन्छ तर यस्तोमा चाहिँ गर्नु पाइँदैन भने जस्तै त्यहाँ तर भनेर राख्न पाइयो क्या त्यहाँनिर।
जसले जघन्य अपराध गर्छ। जस्तो यहाँले भने जस्तो बालेन शाहको परिवारको राजसंस्था या राजपरिवारसँगको हिमसिम या जेनजी आन्दोलन पश्चात बालेन शाहले जङ्गी अड्डा जाऊ भनेको प्रसङ्ग होस् या अहिले पनि उनी ब्याकअपमा सेनालाई राखेर काम गरिराखेका छन् भनेर लाग्ने आरोपलाई हेर्दा चाहिँ उनी निकट भविष्यमा संवैधानिक राज संस्थाको पक्षमा छन् भन्न सकिन्छ त्यसो भए?
होइन, उनले चाहने उनी बिन्दास टाइपका छन्। उनलाई त भन्दा उनलाई चाहिँ के छ भने तपाईँले हेर्नुभयो भने देशको विकास होस्, राजनीतिक पार्टीको चलखेल नहोस्, उनलाई त त्यो राजसभा भन्ने पार्टी पनि मन परेको छैन क्या। तर के गर्नु, नेपालको संविधानले पार्टीमा नगई प्रधानमन्त्री हुन नपाइने भएर उनी त्यो गएको मात्रै हो।
पार्टीप्रति जवाबदेही हुनुपर्छ। ए
संविधान पहिले संविधान फाल्न खोजेको थिए।
उनलाई वास्ता छैन होइन पार्टीप्रति?
ए अलिक दिन के अरे 45 मिनट राष्ट्रपति रामचन्द्र पौडेल टोयलेटभित्र पसेकोले संविधान फ्यालिएन। त्यो हो नि घटना, त्यो हो नि त। नत्र राष्ट्रपति पनि फ्याल्ने, संविधानै फ्याल्ने कुरा गर्दै थिए कसले?
मान्नु भएन नि उहाँले, राष्ट्रपतिले।
त्यही त होइन, उसले नमानेपछि अब मान्न नलागेको विदेशीले हो नि, नत्र उता भागिसकेको थियो नि, टाप ठोकिसक्यो नि।
जियो पोलिटिक्स प्रभाव थियो क्या त्यसमा काहीँ न कतै होइन?
अनि त्यो त उहाँले मान्नु भएन भन्दाखेरि उहाँभन्दा जब्बड केपी ओली होइन, केपी ओली राजीनामा लेखेर बुझाइसकेको थिए, उसले मान्दैन थियो, ऊ त झन् सोझो मान्छे, उसले ऊ त त्यहाँ भागिसकेको थियो त।
हो।
भागेर गएर सेनाको शरणमा, सेनाको कब्जामा बसिसकेको मान्छे सेना जे भन्छ त मानिहाल्थ्यो त्यतिखेर त, जे भन्यो त्यो मान्थ्यो क्या। तर सेनाले के भने, सेनाले विदेशीको कुरा सुन्न बाध्य हुनु पर्यो। उनको कुरा सुनेर नमानेको होइन, उनले भित्र गएर कोसँग कुरा, भारतीयहरूसँग कुरा, कता कुरा भारतले
हो, त्यही दिनबाट सेनामाथि पनि आरोप लाग्न थाल्यो नि त, यो सेना पनि विदेशीको प्रभावमा छ, दबावमा छ भनेर त लाग्न थाल्यो।
होइन, विदेशी प्रभाव भनेर सुन्नु न, अब तैँले त्यो संविधान जलाउन लागेछ भने त्यो हामी सेना पठाउँछौँ भन्यो भने के गर्छ त्यहाँनिर?
अझ अमेरिकी फेभरमा छ,
अन्त विदेशी प्रभाव भयो त। विदेशीले चाहिँ हामी सेना पठाइदिन्छु भन, धम्काइसकेपछि उसले कसरी अनिखेर गरोस्?
धम्क्यायो धम्क्यायो, देश त जोगाउनु पर्यो।
संविधान नबचाएछ भने हामी सेना पठाइदिउँ भनेर चाइनाले भन्यो होला, अनि कसरी उ गरोस् त? चाइना र भारतले चाहिँ संविधान चाहिँ हटाइछ भने तँलाई हटाइदिन्छु अथवा हामी आउँछौँ भनेपछि उसले चाहिँ ल संविधान बचाइदिन्छु भने इन्टरभलमै आन्दोलनको जुन उद्देश्य थियो नि जेनजी आन्दोलनको, त्यसको इन्टरभलमै त्यो प्याकअप भयो क्या। पुरै फिल्म देखाउनै दिएन भारत र चिनले, पुरै फिल्म।
अब त्यो पुरा फिल्म चाहिँ कहिले सार्वजनिक हुन्छ त्यसो भए?
त्यही त
घटनाक्रम त बाँकी छ भनिन्छ।
पुरा फिल्म हुनको लागि 2/3 मत दिएको भए अहिले नै भइसक्थ्यो, दिएनन्। राष्ट्रिय सभा बाँकी रह्यो। अब यो सबै गर्दाखेरि बिस्तारै यसैबाट गरेर बिस्तारै, त्यही भएर मैले भने सुरुमा सियो बनेर छिर्ने अनि हात्ती बनेर निक्लिने भनेर कसको थियो चलन? जङ्गबहादुरको। त्यस्तै गरेर बालेनले पनि के गर्नु पऱ्यो भनेदेखि सुरुमा तिनटै कुरालाई मात्रै संविधान संशोधन गरेर एकैचोटि धेरै पुन्टेर बगेर जस्तो क्या, एकैचोटि सबै निकाल्न खोजेर कहाँ हुन्छ? 200 कतिवटा 43 धारा कतिवटा धारामा भने अरे, 142 धारामा चाहिँ यस्तो गर्नुपर्छ भनेर होइन संशोधन, त्यसरी भनेर हुँदैन। तिनवटा कुरा मात्रै गर्नुहोस् पहिले। एउटा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, अर्को धर्मको पनि अहिले नगर्नुहोस्, विवाद हुन्छ धेरै। त्यो अहिले महिलाहरूले गरेको उठाएको कुरामा त्यो जघन्य अपराधको फाँसीको सजाय। अर्को चाहिँ स्थानीय निर्वाचन चाहिँ गैर राजनीतिक हुनुपर्छ, किनभने बालेन्द्र शाहको पनि स्वतन्त्र जितेका मेयरमा, हर्क साम्पाङ पनि स्वतन्त्र जितेका हुन्। हर्क साम्पाङको घोषणापत्रमा पनि, बालेन्द्र शाहको रासोपाको घोषणापत्रमा पनि, अथवा अहिले हिन्दू सम्राट सेना छ नि, हिन्दू सम्राट सेना, तिनीहरू पनि तिनटै शक्तिले स्थानीय चुनाव गैर राजनीतिक हुनुपर्छ भनिरहेको छ।
तर लोकतन्त्रमा नि त्यो ठिक छ, तर भनी त धेरै मान्छेले राखेका छन् होइन, तर लोकतन्त्रमा गैरदल भन्ने कुरा कतिको उपयुक्त हुन्छ जस्तो लाग्छ?
भारतमा लोकदल सकेको छैन, पढ्नु पऱ्यो नि, इतिहास बुझ्नु पऱ्यो, छिमेकी हेर्नु पऱ्यो नि। भारतमा कहाँ स्थानीय चुनाव चाहिँ पार्टीगत हुन्छ त? यो अहिले होइन कि म विमलेन निधिको बाउ महिना निधिदेखि नै उसले काङ्ग्रेसमा स्थानीय चुनाव गैर राजनीतिक हुनुपर्छ भारतको जस्तो भनेर भनेको भनेछन्। भारत ती बिहारमा छ, यहाँ कुदेर कति छ बिहार टाढा, त्यहीको नमुना हेऱ्यो भने त्यहाँ त के छ थाहा छ? दलितहरूको बढी जनसङ्ख्या भएको दलित मात्रै उठ्न पाउने नियम पनि छ। दलितभित्र एउटा कम्प्युटर हुन्छ, आरक्षणको व्यवस्था छ।
कतिपयले त्यो यतातिर पनि मोडिरहेछन् नि त भाष्य, लोकतन्त्रमा गैरदल भन्ने हुँदैन भनिरहेको छ।
के मान्छे छन् कसरी त्यो त बेकुब हो नि। अनि भारत त्यस्तो गणतन्त्र देश कुन छ विश्वमा? अनि त्यहाँ चाहिँ स्थानीय चुनाव गैर राजनीति भइरहेछ। जापानमा हेर्नुहोस् त स्थानीय चुनाव गैर राजनीति भइरहेछ। अनि लोकतन्त्र बढी खलामा त्यो अर्ध ज्ञान भएका मान्छेहरू, अर्ध ज्ञान भएको मान्छे, अर्ध बुद्धि भएको मान्छे त्यसो डेन्जर हुन्छ अरे के। विश्वको हेर्ने हो भने आफ्नै मनले क्या, घरको स्पेलिङ के हो भन्दाखेरि घेआर घर भन्यो भने मिल्यो नि हेर्दा त, घेआर घर, तर घे भनेको त मिल्दैन त्यहाँ।
हो।
त्यही घरको स्पेलिङ घेआर घर भन्ने टाइपका मान्छेहरूले लोकतन्त्रमा स्थानीय चुनाव गैर राजनीतिक हुँदैन भनेर बोलिरहेछन्। तर 200 भन्न 183 सिट ल्याइसकेको राजसभाको घोषणापत्र पढ्नुभयो भने स्थानीय चुनाव गैर राजनीतिक गराउँछु भनेर लेखेको छ त्यहाँ त।
तर उसले अहिले के अरे उम्मेदवारका लागि मापदण्ड बनाइसक्यो, फेरि
त्यो त रविको चाह हो नि, बालेन्द्रको नजरमा चाहिँ त्यो काम छैन, त्यही भएर बालेन्द्र हिँडिदिएको। त्यो गयो त्यहाँ, बालेन्द्र गएन नि।
जानु भएन।
बालेन्द्र चाहिँ स्थानीय निर्वाचन गैर राजनीतिकै गराउन चाहन्छन्, हर्क साम्पाङ पनि स्थानीय निर्वाचन गैर राजनीतिकै गराउन चाहन्छन्। मैले अघि भनिहालेँ, त्यो हर्क साम्पाङलाई जानकी मन्दिरमा प्रवेश गर्न नदिने शक्ति जुन छ त्यो धर्मवीर के अरे हिन्दू सम्राट सेना, तिनीहरू पनि स्थानीय चुनाव गैर राजनीतिक हुनुपर्छ भनिरहेछन्। अब यो शक्ति तर रविलाई के छ, पैसा कमाउनु छ, क्लब खोल्यो, अब त्यहाँनिर धनी धनीको हुन्छ नि त्यो ठमेलको क्लबमा अलिक पैसावाला जान्छन् भने जस्तै रासोपाको क्लबमा पनि अब के हुन्छ भने पैसा कति छ, कति करोड खर्च गर्नु छ।
समानुपातिक सांसदका लागि उम्मेदवार मात्रै बन्न त 50,000 बुझाएको भन्छन्।
त्यही त यसमा त अब त्यो यिनीहरू सब धनी धनी मान्छे जान्छन्, गरिबले चाहिँ नआउनु भनेर
सांसदका अनुहार हेर्दा पनि एकजना पनि गरिब देखिँदैन।
छन् र।
मन्त्रीमण्डल त झन् स्वर्णिम मन्त्रीमण्डल भनियो।
त्यो त अब भनियो उनीहरूले त्यो गरे त ठिकै छ। मैले भनेको चाहिँ त्यसो भए त्यो क्लब खोल्नु नै त्यो को पैसा बढी खर्च गर्न सक्छन् भने, किन तपाईँले हेर्नु भने प्राइभेट हस्पिटलहरूमा के हुन्छ भने नि, प्राइभेट हस्पिटलमा के हुन्छ भने कोही बिरामी आउने बित्तिकै एक त बिरामी ल्याउनलाई रिक्सालाई, सिटी रिक्सालाई, एम्बुलेन्सलाई पैसा दिन्छन् अरे। एम्बुलेन्स ड्राइभरहरूसँग कुरा गरेर तपाईँले एउटा बिरामी ल्याउनु भने यति पैसा तोकेको हुन्छन्। बिरामी आइसकेपछि डक्टरहरूलाई के भनेको हुन्छ भने तपाईँहरू कसरी अत्यारो हुन्छ, ए यस्तो बिरामी उस्तो बेड भर्ना गराइ छाड्नुपर्छ, बेड भर्ना गराउनु भयो भने यति पैसा कमिसन भनिदिया हुन्छ अरे होइन। त्यस पछाडि केही सुराकी राखेको हुन्छ क्या, कुरुवा को आयो, बिरामी लिएर को आयो, आफन्त को आयो, तिनीहरूको बायोडाटा उसले लिन थाल्छ अरे, यो मान्छे कति पैसावाला हो भनेर, यसका मान्छे विदेशबाट पैसा पठाउनु छन् कि छैनन् भनेर, पैसावाला हो पैसा टन्न छ भन्ने भने लाग्यो भने त्यसलाई चाहिँ अझै त्यहाँ धेरै बिरामी उपचार हेरेछ, पैसा दिन सक्दैन भने हतपत डिस्चार्ज गरिदिइहाल्छ अरे। यहाँ उपचार गर्ने मेसिन छैन, तपाईँ जानुहोस् बाहिर भनेर पठाइदिइहाल्छ अरे, किन लफडै लिँदैन।
हजुर।
ठ्याक्कै यो सुराकी राखेर कोसँग बढी पैसा छ भने थाहा पाएर भर्ना गरे जस्तै राष्ट्रपाली क्लब जुन खोलेको छ नि, क्यान्डिडेट्स क्लब स्थानीय, त्यो पनि त्यहाँभित्र सुराकी राखेर को को आउँछन् त गाउँमा पैसावाला को छन् त्यसलाई खोजेर ल्याउनुहोस्। तपाईँले 5वटा पैसावाला उम्मेदवार ल्याउनु भयो भने तपाईँलाई यति कमिसन भनेर त्यहाँ बेलामा गएर भित्रभित्र बार्गेनिङ गरेर त्यो गर्ने चाहिँ फेरि अर्थमन्त्री रवि लामिछाने हुन्छ, फेरि बालेन्द्र होइन नि। फेरि
पार्टी त पुँजीपति वर्गहरूको जस्तो देखियो होइन, त्यसो भए तपाईँले भनेपछि
कम्पनी रजिस्टर कार्यालयमा दर्ता गर्नुपर्ने खालको के पुँजीपति वर्गको भन्नु, कम्पनी रजिस्टर कार्यालयमा दर्ता गऱ्यो भने ट्याक्क नाफा घाटा त राख्छन्, अझ त्यहाँ ट्याक्स मिना भन्दैछ अहिले त्यो बरु तिनीहरूलाई त्यहाँ फाइदा छ।
कम्पनी रजिस्टरमा
अहिले आइरहेछ पुरानो पुरानो
त्यत्रो हस्ताक्षरका नाममा पैसा उठाइएको छ होइन, त्यो कहाँ छ लगानी, त्यो पनि केही सार्वजनिक छैन होइन। त पार्टीको
त्यो अहिले मेसेज आइरहेछ, उनीहरूले समानुपातिकमा यति पैसा उठाए, अर्को केमा उठाए, अस्ति त्यहाँनिर अस्ति महाधिवेशनमा उठाए पैसा, त्यसको हिसाब पनि देखाएनन् अरे, अहिलेसम्म निकालेको छैनन् अरे भन्दैछन् होइन।
ओहो।
यो कुरा मैले के भन्नु हो त्यसमा तपाईँलाई, किनभने उनीहरूले कमाएको पैसा मलाई के मतलब, कसैले बुर्ती खातैमा दियो मलाई के मतलब। तर रवि लामिछाने त्यही सबै हेरेर त रवि लामिछाने पैसै कमाउन अमेरिका गएको थिए, अमेरिकाभन्दा बढी पैसा कमाउन यहाँ सकिन्छ पत्रकारिता भनेर यहाँ आए, एउटा ढाइडुङ गरेर सहकारीलाई तहस नहसै गरेको थिए केही सहकारीहरूलाई, मान्छेहरूलाई बाहिर भाग्न बाध्य बनाउने गरी लुट्न लगाए भन्नु पऱ्यो होइन। त्यस पछाडि सहकारिता गरे गरे लास्टमा अर्को के ग्यालेरी टिभी गरे, त्यसमा पनि गरे, हुँदा हुँदा ओहो राजनीतिमा पो बढी रहेछ भने थाहा पाए फेरि यहाँ आइसकेपछि। अनि राजनीतिभित्र प्रवेश गरे, टिकट बाँडे, यो गरे ऊ गरे। अब गृहमन्त्री भएपछि के किनकि मैले गृहमन्त्री भएपछि फेरि अर्को के अमेरिका के फ्रान्ससँग के गर्ने बेला फेरि त्यहाँ एग्रिमेन्ट गराए, पुरानो कन्टिन्यू गरेको भने गफ गरे के गरे झ्वाप्प खाए। नारायण काजीले फेरि तर रोकिदियो त होइन। अब तर त्यसपछि यी पनि जुन जोगी आए पनि काने चिरेको रहेछन् भन्ने भएको, तर यहाँ जनताले पत्याउँदैनन्, फेरि जनता त त्यही ठुलो हो भन्ने लागेछन्।
हो।
अब त्यसो भइसक्यो
जस्तो देउबा स्वदेश फर्किएपछि एउटा चर्चा सुरु हुन लाग्छ, जसरी उहाँलाई यो सरकारले अगाडि नै इन्टरपोल मार्फत सकेसम्म प्रयास गर्यो ल्याउने, पक्राउ गर्छौँ भनेर, तर अस्वीकार गरिदियो इन्टरपोलले। र अस्ति तर एयरपोर्टमा चाहिँ ससम्मान बाक्लो सुरक्षा घेरामा राखेर उहाँलाई निजी निवास पुर्याइयो, कार्यकर्ताको बाक्लो भिडभाडका साथ। कतिपयले के भनेका छन् भने देउबा त्यहीँ फिक्स गरेर पक्राउ नपर्ने कुरा फिक्स गरेर मात्रै फर्किएका थिए र उनले आइसके पछाडि काङ्ग्रेसको राष्ट्रिय भेलाले एउटा 5वटा प्रस्ताव अगाडि सारेको छ र 5वटा प्रस्तावको नम्बर 2 मा चाहिँ सनातनी राष्ट्रको पहिचान भनेको छ उसले, नेपाललाई सनातनी राष्ट्रलाई राष्ट्रिय पहिचानका रूपमा अगाडि बढाउने भनेको छ। या 3 नम्बर बुँदामा राष्ट्रिय मेलमिलापको नीति लिएर 2033 सालमा बीपी कोइराला आउनुभएको थियो, अब त्यही नीतिअनुसार चाहिँ राष्ट्रिय मुद्दा उनले बनाएको छ, राष्ट्रिय एकता भनेको छ। त्यसो भए काङ्ग्रेस पनि बीपी र गणेशमानको लाइनमा फर्किएको हो भन्नेहरू पनि छन्। देउबा समूह संस्थापन पक्ष त त्यसको पक्षमा छैन,
यसो छ, तपाईँले हेर्नुभयो भने काङ्ग्रेस सुन, देउवाले चाँदोमाँजो मिलाएको होइन, सबैले गफ मात्रै दिएका हुन्।
देउबा चाँजो पाँजो मिलाएरै आएका छन् भन्ने।
देउवाले चाहिँ साउनकै महिनामा एकपल्ट भाषण गर्दैखेरि साउन 6 गते एउटा विज्ञप्तिमा म चाहिँ आउँछु भनेको थिएँ भदौमा है, साउनमा कति गते आउँछु भनेको थिएँ होइन, साउन कति गते नै 28 29 गते कति गते आउँछु, साउनको अन्तिम साता आउँछु भनेको थिएँ क्या तिनले होइन।
हो हजुर हजुर
आए भने आफ्नो वचन पुरा गरे, तर तिनी आउँदैनन् कि भनेर डरले चाहिँ इन्टरपोल सिन्टरपोल के के गरेको थियो।
हो हो
लास्ट सर्वोच्च अदालतले लोपो खाइदियो सरकारलाई, उनलाई पक्रिनु मिल्दैन भनिदियो। सर्वोच्च अदालतले नपक्रिनु भन्ने आदेश दिएपछि उनी आएको हुन् कि अरू कुनै कारण होइन।
ए
सर्वोच्च अदालतले उसलाई नपक्रिनु भनेको छ अनि कसरी सरकारले पक्रिन्छ त?
हो हो
अनि त्यो अब देखि हामी सबैले पढेको छ, सर्वोच्च अदालतले उसलाई नपक्रिनु भनेर दियो, आर्जुलाई नपक्रिनु भनेर दिएछ, त्यो उनको छोरालाई नपक्रिनु भनेर दिएछ छैन, उनीहरू आएनन्।
छैन छैन।
देख्नुभयो नि तपाईँले। अनि अदालतले दिएको सम्मानको कारणले गर्दा उनी आए।
अब एउटै सम्पत्ति शुद्धिकरणमा घरको तीन तीनजना पक्राउ गर्न मिल्दैन क्या कानुनले पनि, एउटा मान्छेलाई पो गर्ने हो त।
ओहो।
अब पैसा उसको नाममा राखेको त बरु पिएको नाममा छ भने पिएलाई पक्रिनुहोस्, पैसा जसको नाममा कारोबार देखियो त्यसको खातामा दिएको त्यसबाट गर्नु पर्यो त। पार्टीको खाताको पैसा त पार्टीको हिसाब त अध्यक्ष हिसाबले गरेको हो, त्यो त गगन थापालाई पनि लाग्छ, उसलाई पनि लाग्छ, त्यहाँ कोषाध्यक्ष होला पनि कोही होइन। अब समग्रमा के छ भनेदेखि तपाईँले हेर्नुभयो भने उनी हिन्दू धर्म ल्याउनको लागि आएको पनि होइनन्, उनी त्यो पनि गलत हो फेरि।
कतिपयले त्यो भन्छन् नि।
त्यो भनेर गफ हुन्छ। उसले के भने म हिन्दू हो, हिन्दू हो, हिन्दू हो भने, उनी त हिन्दू हो नि, यहाँ त हिन्दू हुँ भन्ने मान्छे त 80% छ नि, छैनन् र?
3 पटक। हो हो
तर हिन्दू हुँ भन्ने सांसदहरूले नै त्यहाँ धर्मनिरपेक्ष साइन गरे होइन।
हो।
केपी ओलीले म हिन्दू होइन भन्छ नि त, सनातनी त भन्छ नि त आफूलाई त। बाबुराम भट्टले के अरे म हिन्दू होइन भन्छन्।
जस्तो सनातन धर्मलाई राष्ट्रिय पहिचान बनाउने भनेको छ नि, जसरी उसले के भन्न खोजेको थिए?
अब त्यही त उसले त्यही त भनेको, उसले हिन्दू हिन्दू भनेको कुरा बोलेको कुरा भाइरल नहुँदै 5 बुँदे सम्झौता निक्लेको थियो नि 2 घन्टा पछाडि नै।
हो हो।
त्यो 5 बुँदेमा हिन्दू भन्ने शब्दै छैन, छ हो।
सनातन राष्ट्र भनेको छ।
अनि हिन्दू शब्द तपाईँ कसरी हिन्दू धर्म राष्ट्र आउँछ भन्नुहुन्छ? सनातनी भनेको के अब त्यो बुझ्नु पऱ्यो, गुगलमा सर्च गरेर हेर्नुहोस्। सनातनी भनेको हिन्दू मात्रै होइन, सनातनीको छोरा नाति हिन्दू होला। सनातनी भनेको किराँत, बौद्ध होइन, वैदिक सनातनी, यी सबैको एउटा मिस पुञ्ज हो क्या त्यो समग्रमा।
सर एकैछिन ल यो।
के हुन्छ भने तपाईँले हेर्नुभयो भने धर्मको कुराको विवादमा वैदिक सनातनी धर्म सापेक्ष छ नेपाल। जस्तै तपाईँलाई अब म कहाँबाट सुरु गर्छु भने नेपाली काङ्ग्रेसले राजनीतिक रूपमा सुरु गर्दा म धार्मिक दुईटै कुरा तपाईँलाई बताउँछु। पहिले राजनीतिक कुरा, नेपाली काङ्ग्रेसले बीपी कोइरालाले बनाएको विधान हो नि पुरानो त, त्यसमा उनले धार्मिक स्वतन्त्रता हुनुपर्छ भनेको थिए।
हो हो।
सबै धर्म स्वतन्त्र भन्ने, धर्मनिरपेक्षता कुरा, धर्मनिरपेक्ष भन्ने वर्ड चाहिँ कम्युनिस्टहरूको हो भन्ने सोचेको थियो कि उनले धार्मिक स्वतन्त्रता भनेको थिए। तर कम्युनिस्टहरूले के भन्यो भने धर्म राज्यले मान्ने होइन, त्यसैले धर्मनिरपेक्षता हुनुपर्छ, राज्य चाहिँ धर्मनिरपेक्ष हुनुपर्छ भन्ने हो भन्ने उनीहरूले त्यो परिभाषा गरे।
राज्यको धर्म हुँदैन भन्थ्यो।
राज्यको धर्म नहुने भए तिमीहरूले दसैँ तिहारमा किन टिका छुट्टी दिएको, यो के अरे त्यो शिवरात्रिमा किन छुट्टी दिएको, धर्म नहुने भए होइन भनौँ न, त्यसो कुरा आउँछ नि त अब यहाँनिर। अनि त्यो राज्यले दिएको छुट्टी किन दिने, राज्यले मान्दैन छुट्टी नदिनु नि त्यो त होइन।
हो हो।
राज्यले धर्म मानेछ तर राज्यको धर्म हुँदैन। कम्युनिस्टहरू चाहिँ यहाँ राज्यले धर्म मान्दैन भनेर कम्युनिस्टहरू त्यो भनिरहेछन्, तर कम्युनिस्ट अब आफ्नै सिद्धान्तमा छैनन्। कम्युनिस्टहरू त कम्युनिस्ट भए, माओवादी खाओवादी भए, अनि उसले माओवादी भनेर हामी पत्याइदिनु पर्ने, ऊ माओवादी भनेर।
कमाउनिस्ट।
अमेरिका
नेपालमा कम्युनिस्ट छन् र भने
छन् दुई तिनजना, एउटा नारायण काजी के अरे नारायणमान विद्युत छे, मोहन वैद्य, मोहन विक्रम सिंह, यस्तो छन् एक दुईजना कम्युनिस्टहरू।
विप्लव
विप्लव पनि छैनन् कम्युनिस्ट, छैनन् कम्युनिस्ट, पहिले थिए
होइनन्, उनी उत्पादनमा लागेका छन् नि त, एउटा सबल पक्ष।
उत्पादनमा लागेका थिए, तर त्यो चाहिँ कम्युनिस्ट, त्यो उत्पादनमा लाग्ने मात्रै कम्युनिस्ट हुन्छ भन्ने छैन कि। हर्क साम्पाङ पनि उत्पादनमा लागेको छ। कसैको जग्गा खाली छ भने पूर्वतिर बताउनुहोस्, हामी
हर्क साम्पाङ हुन्छ के त्यसो भए?
हर्क साम्पाङ त आफ्नो मौलिक वाद निकाल्ने उसले त प्रकृति, संस्कृति र प्रविधि मिलेर जीवन चल्छ, यसको लागि श्रम र श्रमदान गर्नुपर्छ।
प्रकृति, संस्कृति र प्रविधि।
प्रविधि, प्रकृति, संस्कृति र प्रविधि मिलेर जीवन चल्छ, यसको लागि श्रम र श्रमदान गर्नुपर्छ। ढुङ्गा हानेर होइन, ढुङ्गा बोकेर राजनीति गर्न सकिन्छ, रगत बगाएर होइन, रगत पसिना बगाएर राजनीति गर्न सकिन्छ।
त्यो नै हर्कवाद हो।
त्यही नै हर्कवाद भनेर उसले भनिसके। प्रकृति, शरीर प्रकृति हो भने शरीर जे सोच्छौँ हामी त्यो संस्कृति हो, सोचाइ भनेपछि नि कि यो गर्नुहुन्छ यो गर्नु भने एउटा संस्कृति बनाएको नि त। अनि त्यस पछाडि त्यो प्रकृति र संस्कृतिलाई बचाउनको लागि, संस्कृतिलाई संरक्षण गर्दै प्रकृति शरीर बचाउनको लागि हामीलाई केही त अन्न चाहियो अथवा हावा चाहियो, जे जे चाहिन्छ, शरीरमा लगाउने लुगा चाहियो होइन, हिँड्ने साधनहरू चाहियो। यी सबैको लागि जुन प्रविधि प्रयोग गरिन्छ, मानव हितको लागि प्रयोग गर्ने प्रविधि मात्रै उनको लागि प्रविधि
भनेको नेपाली बाटो सुहाउँदो बात त्यही हो होइन त्यसो भए।
हो। नेपाली माटो सुहाउँदो त्यो भयो। उसले के गरे त भन्दाखेरि कोकाको पानी ल्याए, बेसार फ्याक्ट्री बनाए, उता झुलुङ्गे पुल बनाए, के अरे दार्चुलामा यतातिर आएर पक्की पुल बनाए, ओखलढुङ्गामा धेरै काम गरिरहेछन् नि।
तर रासोपा नेता कार्यकर्ताहरू किन देखिसहँदैनन् हर्क साम्पाङलाई,
त्यो नेता कार्यकर्तै होइन तिनीहरू उनीहरू कहाँ त्यो नेता हो त, नेता भन्ने स्वभावै छैन त्यो त, तिनीहरू त लडाकु हुन्, तलबी कर्मचारी हुन्छ त।
होइन?
के भन्छ नि तलबी कुनै साइबरमा अर्कोलाई भन्न एल्गोरिजम ल्याउनको लागि, अर्कोको प्रचार नहोस् भन्नको लागि केही मान्छेलाई तलबी रूपमा राखेका छन्। अनि त्यो तलबी गाली गर्ने हो भने एकपल्ट उसले केही लेख्नु त्यसमा एउटै मान्छेले 50 पल्ट सेम कुरा लेखेर गाली गरेर हुन्छ, त्यो तलबी गाली हो नि त।
त्यो त
अनि मैले हजुर 50वटा यसमा 50वटा यसमा यो एक महिना मैले 10,000 जति लेखेर गाली गरेँ, मेरो तलब चाहियो भनेर जान्छ अब त्यो मान्छे। अनि त्यो तलबी गाली गर्नेहरूलाई अथवा तपाईँले हेर्नुभयो भने के हुन्छ भनेदेखि
भनेपछि नेपालका कम्युनिस्टहरू चाहिँ मार्क्सवादका नाममा, लेनिनवादका नाममा, माओवादका नाममा चाहिँ उनीहरूले सर्वहाराको मुक्ति भन्दै राति रोटी मात्रै सेके होइन आजका मितिसम्म।
हो, त्यो उनीहरूकै कुरा भन्छु। तिनीहरूले कम्युनिस्टहरूले के भन्छन्, संसद भनेको खसीको राखेर कुकुर मासु बेच्ने थलो भनेर, अनि कम्युनिस्टहरू पनि कम्युनिस्ट शब्द राखेर होइन आफू चाहिँ चरम भ्रष्टाचार गर्ने तत्त्व हो।
खसीको मासु
तिनीहरू
विलासिताको जीवन बिउने सर्वहाराका नाममा, करोडौँका गाडी चढ्ने, करोडौँका महलमा बस्ने।
सबको नाम त्यो हो। अनि त्यसपछि अब त्यसो मैले भने लाल किल्ला, पूर्वको लाल किल्ला हर्कबहादुरले भत्काउँदैछ। हर्कबहादुर त हुँदै हुँदै सिक्किम बर्मासम्म पुग्छ हेर्नुहोस् होइन, उता त्यो फैलिँदै फैलिँदै यता पनि फैलिँदै गर्छ। हर्कबहादुर पनि मौलिक हो,
धेरै लाल किल्लाहरू त भत्किए नि अस्तिकै निर्वाचन मार्फत पनि।
त्यही त भने भत्काएको त हर्कबहादुरले पनि हो नि त। तपाईँले खोटाङ हाम्रो लाल किल्ला भन्थे, भोजपुर हाम्रो लाल किल्ला भन्थे, धरानको त्यो लाल किल्ला भन्थे, सब भत्काएर अहिले के गर्यो भनेदेखि केही ठाउँमा रासोपाले भत्कायो, केही ठाउँमा
जस्तो हर्कवादलाई तपाईँले जस्तो संसारका दुईवटा राजनीतिक विचारधारा दक्षिणपन्थी वामपन्थी, वामपन्थी र दक्षिणपन्थीसँग कता जोड्दा ठिक हुन्छ?
वामपन्थी। यसो हो, त्यो चाहिँ कस्तो छ भने तपाईँले वामपन्थी दक्षिणपन्थी कसरी सिर्जना हो तपाईँलाई बताउँछु है। त्यो किन बेलायतमा पहिले संसदीय चुनाव भयो, अनि कहाँ राख्ने भन्यो होइन, अनि त्यहाँनिर के गर्यो भने अब संसद भवन थिएन यहाँ, अहिले संसद भवन नजस्तै त्यहाँ संसद भवनमा चाहिँ एउटा चर्चको हुन्छ नि त्यो प्रार्थना प्रे गर्ने ठाउँ, माथि त्यो माथि चर्चको चिफ बस्ने, अनि वरिपरि गोलो बनाएर राखेको थियो क्या यस्तो गोलो, अनि त्यसैमा राखेँ। त्यस्तै अहिले पनि पहिलो पल्ट त्यसैमा गरेँ। अनि त्यहाँ गएर राख्दा कसरी राख्ने भन्दाखेरि त्यो जहाँ बसेको छ त्यो मेन मान्छे सभामुख बसेको भने चर्च बसेको, त्यहाँ चाहिँ सभामुखलाई लगेर राखेँ। अनि सभामुखले के गर्यो भनेदेखि यतापट्टि अब समर्थकहरू दाहिनेतिर बस्ने भने अनि विरोधीहरू चाहिँ देब्रेतिर बस्ने बनायो के।
ए समर्थक चाहिँ दाहिने,
हो, समर्थकहरू दाहिनेतिर अनि विरोधीहरूलाई देब्रेतिर, लेफ्टिस्ट भयो क्या तिनीहरू चाहिँ। त्यो कम्युनिस्ट भएर देब्रेतिर राखेको होइन, जो पनि विरोधी छन् भनेदेखि प्रतिपक्षमा छन् भने तिनीहरूलाई लेफ्टमा राखेको त्यो।
विरोधी जति कम्युनिस्ट त्यसो भए वामपन्थी
अनि प्रगतिशील हो, त्यसलाई वामपन्थीमा पछि नाम दियो लेफ्टिस्ट, लेफ्टिस्ट भनेर, अनि प्रगतिशील हो क्या तिनीहरू, प्रगतिशील हुन् क्या तिनीहरू चाहिँ।
प्रगतिशील,
त्यो चाहिँ सरकारले जो सत्तामा छ त्यसले जे चाहन्छ त्यो यथास्थितिमा बस्नेहरू राइटिस्ट भए,
उनीहरूको विरोध गर्ने यथास्थितिवादी,
स्थिरता के अरे त्यो
प्रगतिशीलहरू वामपन्थी भए।
प्रगतिशीलहरूलाई बायाँपट्टि बस्नेहरूले वामपन्थी भनेको मात्रै हो। सबै अब अहिले पनि वामपन्थीहरू मात्रै छैन नि त यतातिर
एउटा बसाइबाट सिर्जित भएको त्यसो भए।
हो, बसाइ भएर मात्रै त लेफ्टिस्ट राइटिस्ट भएको हो क्या। त्यो बसाइको स्टाइल बनाउँदाखेरि लेफ्टिस्ट राइटिस्ट भयो, लेफ्टिस्टहरूलाई प्रगतिशील भनियो, राइटिस्टहरूलाई त्यो दक्षिणपन्थी भनियो क्या, दक्षिणपन्थी जहाँ जे छ त्यसैमा रमाउने भनेर दक्षिणपन्थी भनियो।
यथास्थितिवादी, हो हो,
अब त्यो त्यही कुरालाई पछि आएर उसमा पनि सुरु भयो फ्रान्समा, जब राज्य क्रान्ति भयो अनि कति सय 1400 कति वर्ष पछाडि त्यहाँ बोलायो नि त पुनर्स्थापना गर्दा, त्यहाँ चाहिँ किन त्यो आन्दोलनको फ्रान्सको आन्दोलनमा समर्थन गर्नेहरू चाहिँ यतापट्टि बसे लेफ्टिस्ट भएर प्रगतिशील, अनि राजाको समर्थकहरू जो थियो पुराना त्यो चर्चको समर्थकहरू पादरीहरू र राजाको नजिकका सामन्तहरू चाहिँ यथास्थित बस्नेहरू चाहिँ यो राइटमा बसे है। त्यसो भयो, त्यहाँ पनि सुरु भयो। त्यसैले अहिले हामी लेफ्ट राइट मात्रै भनेको, यो मान्छेको दिमाग चाहिँ खाने मात्रै हो। यो त यहाँ कोही पनि लेफ्टिस्ट पनि छैनन्, राइट पनि छैन।
राइटिस्ट पनि छैन,
सत्तालाई जसरी पनि त्यसैमा राखिरहँ भन्ने छैन नि त।
केवल राइटिस्ट र लेफ्टिस्टका
बालेन्द्र जे छ अहिले त्यसैमा छौँ भन्ने छ त छैन नि।
छैन छैन,
संविधानमा चेन्ज गरेर कार्यकारी पदमा पनि चाहिरहेछ उसले, भ्रष्टाचारलाई रमाउने खालको कानुन हटाउनु खोजिरहेछ भने ऊ
तर सहयोग पार्टीले गरेको छैन होइन, पार्टीले सहयोग गरिरहेको छैन।
अनि पार्टीले कसरी सहयोग गर्छ उसलाई त?
अहिले हेर्नु त विरोध गरेका छन् सरकारकै, आफू जानुपर्छ फेरि, रवि स्वयं जानुपर्छ नि।
अनि उनीहरू आफू पनि फस्छन् अनिखेर। अनि त्यही त रवि स्वयं जानुपर्छ। त्यही भएर अस्ति भर्खर अर्थमन्त्री हुने बित्तिकै सुरुमै श्री गणेशाय नमः गरिहाल्यो त्यो इबीको ट्याक्स उ गरेर होइन स्वर्णिम वाग्ले।
हो हो त। अनि
अनि स्वर्णिम वाग्ले र रवि चाहिँ कस्तो मान्छेलाई प्रधानमन्त्री ल्याएर भ्रष्टाचारै गर्नु दिँदैन, भ्रष्टाचार भालु कन्भर्ट भएको छ उनीहरूलाई, भ्रष्टाचारै गर्नु दिँदैन भनेर। त्यही भएर मैले भन्छु बालेन्द्रजीलाई
गलीको पासो भाषण त्यसो भए बालेन शाह रवि र स्वर्णिमका लागि
भएको छ नि त, होइन त्यो रविको लागि भालुको कन्पटै भएको छन् क्या। त्यही भएर मैले भन्छु रविले कुनै पनि बेला भित्र चलखेल गरेर बालेनलाई हटाउनु खोज्छ। बालेन हार्नु भनेको फेरि त्यही राइटिस्टहरूको अथवा यथास्थितिवादीको यहाँ रमाइलो हुने हो, कमाउने हो, खाने हो। त्यो कमाउने खाने गर्ने आएको हो त्यो रविमा अमेरिकाको नागरिकता जोडेर हो।
भनेपछि बालेन प्रगतिशील हुन्,
बालेन पनि प्रगतिशील हुन्, हर्कसाम पनि प्रगतिशील हुन्, दुइटा मिल्नुपर्छ भन्ने मेरो कुरा हो। अहिलेको यथास्थिति
तर यथास्थितिवादीसँग मिलेर प्रधानमन्त्री बने नि त त्यसो भए।
अनि त्यो त के भने संविधान च्यात्न दिएनन्, अनि त्यो संविधानमै व्यवस्था थियो हो,
भनेपछि बालेन संविधान च्यात्न चाहन्थे तर जियो पोलिटिक्सले दिएन, स्पष्ट कुरा।
दिएन, त्यसै गरी भयो। जियो पोलिटिक्सले दिएन, जियो पोलिटिक्सले राष्ट्रपतिलाई पम्प हानिदियो, दिएन होइन।
सेना पनि चाहन्थ्यो।
अब सेनाले त के भन्छ, जे भन्यो संविधान अनुसार रहने, बाहिर निक्लेर गर्नु भएन। त्यसो भएर सेनाले के गर्यो, जियो पोलिटिक्स।
जस्तो हामी अब एक दुईवटा प्रसङ्गमा कुरा गरौँ, जसरी अहिले हिन्दू राज्य र राजसंस्था पुनर्स्थापनाको मुद्दामा विभिन्न बहसहरू हुन्छन् समय।
हिन्दू राज्य भन्ने शब्दमा म बहसै गर्दिनँ, म चाहिँ सनातनी हो, म हिन्दू होइन, म सनातनी हो।
तर माग त हिन्दू राज्यको छ नि त,
कसले मागेको छन्? औँलामा गर्ने मान्छे मात्रै छन्।
दुर्गा प्रसाई लागिरहनु भएको छ।
दुर्गा प्रसाई पनि सनातनी धर्म भन्छन्। दुर्गा प्रसाईलाई सोध्नुहोस्, तपाईँ सनातनी हो कि हिन्दू भनेर सोध्नुहोस्। पहिले म सनातनी हो, त्यस पछाडि हिन्दू भन्छन् उनले।
भनेपछि सनातनी राष्ट्र भन्नु पर्छ त्यसो भए।
राष्ट्र भने फेरि राजा हुँदैन, फेरि अधिराज्य भने राजा हुन्छ। हिन्दू अधिराज्य भन्यो भने राजा सहितको हुन्छ, हिन्दू राष्ट्र भन्यो भने राजा विहीन हुन्छ। जस्तै हिन्दू सम्राट सेनाहरू छन् भन्छन् नि, अझ अथवा भाजपाको आशीर्वादले यहाँ हिन्दू राष्ट्र ल्याउनेहरू पनि छन्, उनीहरू चाहिँ राजासहित ल्याउनु खोजेको होइनन्।
हो हो, भारतले चाहेको पनि त्यही हो होइन नेपालमा।
यो प्रश्न बुझ्नु, तिनवटा छ तिनीहरू
भारतमा दुईटा फ्याक्सन नि होइन यो विषयमा, एउटा चाहिँ राजासहितको चाहिन्छ भन्ने, एउटा चाहिँ हिन्दू राष्ट्र मात्रै चाहिन्छ भन्ने नेपालमा।
हो। राजा फ्याल्नमा सहयोग गर्ने भाजपा मान्छे पनि थियो पहिले। भाजपाकै प्रधानमन्त्री हुँदा यहाँको राजाको हत्या भएको छ।
एउटा राजा विरोधी तब्का पनि छ।
यी सबै कुरा बुझिसकेपछि नि मान्छेले तपाईँले जगमान गुरुङलाई कतिको मान्नुहुन्छ? प्रज्ञा प्रतिष्ठानको अध्यक्ष भएपछि मान्छे धर्मको यस्तो भएको मान्छे जगमान गुरुङले के भन्यो भनेदेखि हिन्दू होइन सनातनी भन्नुपर्छ। सनातनी भन्यो भने बौद्ध धर्म, किराँत धर्म सबै मिसिन्छ।
सबै अट्नु हिन्दू मात्रै भन्दाखेरि हिन्दूको जस्तो मात्रै हुने, धेरैको बुझाइ।
अर्थात् उस ओ मात्रै भने उसले त्यति मात्रै भनेको छैनन्। हेर्नु है, उनले त्यति मात्रै भने, उनी प्रज्ञा प्रतिष्ठानको अध्यक्ष हुँदाखेरि एकजना शाश्वत दत्त पन्त, डाक्टर शाश्वत दत्त पन्त हुनुहुन्छ, जो चाहिँ राजाको पक्षमा पनि हुनुहुन्छ। उहाँले हिन्दू भन्ने किताब लेख्नुभएको थियो, यति मोटो किताब छ है, 1200-1200 पेजको छ। त्यो किताबको ड्राफ्ट चाहिँ मैले हेरेँ। उहाँले मलाई के भन्नुभयो भने ल यो किताब छपाइदिनुहोस् विजय सर भनेर भन्नुभयो। अनि हेरेँ, अनि तपाईँ यस्तो राम्रो किताब त प्रज्ञाहरूले छापिदिइहाल्छ नि भने मैले। अनि मैले प्रज्ञामा पुगाइसकेर फर्काएको कहानी सुनाउनु भयो क्या मलाई। के भने जगमान गुरुङ प्रज्ञा प्रतिष्ठान अध्यक्ष, आहा कस्तो राम्रो लेख्नु, यो किताब हामी छाप्छौँ भनेर मलाई लानुभएछ।
ए
जसरी मैले आहा भने नि, मैले लानुभयो, हेर्नुभयो, सबै राम्रो छ। त्यसमा एउटा युनिट थियो क्या, धर्म, हिन्दू धर्ममा हिन्दू भन्ने बित्तिकै धर्म सापेक्ष हुन्छ, धर्मनिरपेक्ष हुँदैन भनेर। हिन्दू भन्ने बित्तिकै हिन्दूभित्र चाहिँ राजाको कुनै अंश हुन्छ, राजाको भूमिका हुन्छ त्यहाँ भन्ने कुरा पनि एउटा च्याप्टर रहेछ क्या।
हिन्दू भन्ने बित्तिकै राजा।
हिन्दू भन्ने बित्तिकै हिन्दू धर्मको कुराभित्र, धर्मको संस्कारभित्र तपाईँ श्राद्ध गर्नुहुन्छ, कुनै पूजापाठ गर्नुहुन्छ, राजालाई पनि त्यो पिण्ड चढाउनुहुन्छ नि त, चढाउनुहुन्छ नि त होइन।
भनेपछि त हो हो,
राजाको पनि भूमिका छ नि धर्मभित्र त। अनि तपाईँ हिन्दू धर्म सापेक्ष कुरा हो, त्यहाँ राजाको भूमिका हुन्छ।
हिन्दू राज्य भन्दै गर्दा त राजा पनि आउने भयो होइन सोझै।
राजा आउने हिन्दू राष्ट्र भन्दा त्यो भएन होइन त। भने त्यो भएपछि तपाईँले राजाको भूमिका हिन्दूमा हुन्छ भने धर्मको उहाँले व्याख्या गर्नुभएको रहेछ। त्यो च्याप्टर चाहिँ हटाइदिएदेखि अनि किन त्यो प्रधानमन्त्री केपी ओलीले बनाएको प्रज्ञा प्रतिष्ठानको अध्यक्ष, सुन्नु मैले भन्नु, मेरो कुरा पुरा भएको छैन।
भनेको तत्कालै राष्ट्र
प्रधानमन्त्री केपी ओलीले नियुक्त गरेको प्रज्ञा प्रतिष्ठानको अध्यक्षले यो किताब छापेर फेरि मलाई हटाइदिन्छ नि भन्ने डरले उसले त्यो किताब लगेर प्रधानमन्त्रीलाई देखाउनु भएको छ, यो छाप्न आँटेको भनेर। उहाँले हेरेपछि यो चाहिँ शीर्षक हटाउने हो भने
हुन्छ, नत्र हुँदैन।
अनि मात्रै हुन्छ, यो शीर्षक चाहिँ माथि यो युनिटको यो शीर्षक चाहिँ हटाइदिन भन्नुहोस्, अर्को शीर्षक राख्न भन्नुहोस्, अनि मात्रै छाप्नु होला भने। अनि सबै कुरा त मिल्यो, यो शीर्षक चाहिँ हटाइदिउँ कि भनेर सोध्नुभयो। हटाउने भयो नछाप्नुहोस् भनेर उहाँले फिर्ता लानुभयो। घटना छ के। अब त्यो हटाउने भयो नछाप्नुहोस् भनेर जानुभयो। अब उसले हटाउन लगाएको मान्छे केपी ओलीले आफूलाई जसरी पनि हिन्दू धर्म हुँदैन भनेर उसले लगाएको लागेको छ, किन उसलाई हटाउन लाग्छ, नत्र जगमान गुरुङले पेलिहाल्छन् फेरि होइन। अब त्यो भित्रको त्यहाँ विवाद छ उनीहरूको, शाश्वत दत्त पन्त, जगमान गुरुङ र केपी ओली बिचको विवाद त्यो किताबमा हिन्दू हो, त्यो भिन्दै कहानी छ। अब यस्तो कहानी थाहा पाउन थाल्यो भने मान्छे के अरे हिन्दू राष्ट्र हो न, हिन्दू राष्ट्र, हिन्दू राष्ट्र भने एकजना राजावादीले हिन्दू राष्ट्र भनेर कराएर छ। ओ हिन्दू राष्ट्र र हिन्दू अधिराज्यमा के फरक छ, एकपल्ट गुगलमा सर्च गरेर हेर्नु भनेको धैट बर्बाद पो रहेछ, बेकारमा बोलिएछ हिन्दू राष्ट्र भनेर भन्दै थियो। भनेपछि के जे बोलाइ त्यो बोलाइ यहाँ त के
अध्ययन बिना बोल्न थाल्ने नेपालमा होइन, अध्ययन बिना के हुन्छ भन्ने थाहा छैन, राजा राजा भनेका छन्।
त्यही त थाहा छैन त्यो। अनि त्यसो भएपछि मैले त्यो भनेको राजा आउन सक्ने 101 कारण त मैले 76 सालमा किताबै लेखेको छु नि, हेर्नुहोस् है।
सर्टकटमा भनौँ त के छ त्यस्तो?
101वटा कारण छ नि, कम छ त्यसमा कारण भनेर। त्यसमा चाहिँ हृदयेन्द्रलाई चाहिँ ल्यायो भने राम्रो हुन्छ भनेर लेखेको छ लास्टमा। तर
धेरैले भन्छन्, तपाईँले मात्रै होइन त्यो त पछिल्लो समयमा।
है मैले 76 सालै भनेको, अनिखेर अब अहिले भनेको थोरै हो र। मान्छेले अहिले पछि भनेको होला। मैले पनि दरबारमा 5वटा किताब पठाइदिएँ, हिम्मत गरेर लेखेछ भन्ने कुरा आयो। हिम्मत गरेर भने मैले आफ्नो भिजन राखेँ, यदि गणतन्त्र गनायो भने अब राष्ट्र संस्थाको विकल्प छैन।